नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म धितोपत्र बोर्डको पाइपलाइनमा एफपिओ निष्कासन प्रक्रियामा रहेको पाँचवटा कम्पनीमध्ये एक लघुवित्त कम्पनीले एफपिओ निष्कासन अनुमति पाएको छ। उक्त कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ। एफपिओ भनेको के हो त? यदि कुनै पब्लिक कम्पनीले साधारण सेयर अर्थात् आइपिओ जारी गरिसकेपछि पुनः पुँजी सङ्कलन गर्न चाहेमा या कुनै कारणवश साधारण सेयर सङ्ख्या वृद्धि गर्नुपर्ने भयो भने अङ्कित मूल्य फेस भ्यालु या प्रिमियम थपेर जारी गरिने सेयरलाई एफपिओ अर्थात् फर्दर पब्लिक अफरिङ भनिन्छ। एफपिओ भर्न पनि आइपिओ जस्तै प्रक्रिया हो। जसरी आइपिओ भर्नुहुन्छ त्यसरी नै अटोमेटिक सबै प्रक्रिया मेरो सेयरमा नै आउनेछ। यसमा पनि अन्यलमा पर्नु पर्दैन। अब कुरा गरौँ एफपिओ निष्कासन अनुमति पाएको सुर्योदय वोमि लघुवित्तको बारेमा। यस सुर्योदय वोमि लघुवित्त संस्था सुर्योदय लघुवित्त र ओमी लघुवित्त एक आपसमा मर्ज भई बनेको सुर्योदय वोमि लघुवित्त हो। यो आर्थिक वर्ष 2078-79 को चैत 19 गतेदेखि सुर्योदय वोमि लघुवित्तको नामबाट नेप्सेमा कारोबारमा आएको थियो। यस सुर्योदय वोमि लघुवित्त वित्तीय संस्था लिमिटेडले साउन 4 गतेदेखि थप सार्वजनिक निष्कासन अर्थात् एफपिओ निष्कासन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र ब्याङ्कले एक आपसमा गाभ्ने गाभिनेका लागि अन्तिम स्वीकृति पत्र प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने हुन्छ। त्यसै बमोजिम यस लघुवित्तले पनि एफपिओ जारी गर्न लागेको हो। यस लघुवित्तको हालको पुँजी संरचना संस्थापक समूहको 70.36% र सर्वसाधारणको 29.64% रहेको थियो। सोही पुँजी संरचना ऐन अनुसार कायम गर्न लघुवित्तले एफपिओ जारी गर्न लागेको हो। लघुवित्तले 46,72,954 रुपियाँ 50 पैसा मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको 46,729.545 किता सेयर निष्कासन गर्न लागेको हो। सो सेयरको लागि लगानीकर्ताले साउन 8 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। उक्त अवधिभित्र पर्याप्त आवेदन नपरेमा निष्कासन अवधि साउन 18 गतेसम्म लम्बिन सक्नेछ। तर यो सम्भावना निकै कम रहनेछ, किनभने यसले जारी गरेको एफपिओ सङ्ख्या निकै कम छ। यसले जारी गर्न लागेको एफपिओ 10 किताको दरले 4672 जनाले प्राप्त गर्न सक्नुहुनेछ भने त्यही मध्येबाट 10 किताभन्दा बढी आवेदन दिनुभएको थप 9 जनाले एक एक किता बढी सेयर प्राप्त गर्न सक्नुहुनेछ। यस हिसाबले यस लघुवित्तको एफपिओ पर्न पनि भाग्यकै भर पर्नुपर्नेछ। लघुवित्तको एफपिओमा न्यूनतम 10 किताको दरले आवेदन दिनुपर्नेछ भने अधिकतममा 1000 कितासम्मको लागि आवेदन दिन सकिनेछ। एफपिओ निष्कासनको लागि गराएको रेटिङमा credit rating company CARE Rating नेपालले लघुवित्तलाई केयर NP BB issuer rating प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आसबा प्रणाली मार्फत आवेदन दिन सक्नुहुनेछ। हाल यस लघुवित्तको चुक्ता पुँजी 91,07,82,508 रुपियाँ 50 पैसा रहेको छ। एफपिओ निष्कासन पश्चात लघुवित्तको चुक्ता पुँजी 91,54,55,663 रुपियाँ पुग्नेछ, जसमा संस्थापन सेयरधनीहरूको हिस्सा 70% अर्थात् 64,08,18,943 रुपियाँ रहनेछ भने सर्वसाधारण सेयरधनीहरूको हिस्सा 30% अर्थात् 27,46,36,520 रुपियाँ रहनेछ। भने यस एफपिओ निष्कासन अवधि सकिएर वितरण हुनासाथ नेप्सेमा सूचीकृत भई कारोबारमा आउनेछ, जुन कारोबारमा आउन आइपिओ जस्तो महिनौ दिन लाग्दैन भने यसको सेयर पहिले नेप्सेमा कारोबार भइरहेको हुँदा यसको ओपन प्राइस पनि जुन मूल्यमा कारोबार भइरहेको छ त्यही मूल्यमै दोस्रो बजारमा एफपिओ मार्फत आएका अन्य सेयर पनि कारोबारमा आउनेछ। यस हिसाबले यदि तपाईलाई यस लघुवित्तको 10 किता एफपिओ पर्यो भने हाल 900 भन्दा माथि कारोबार भइरहेको अवस्थामा तपाईले 9000 भन्दा बढी मुनाफा गर्न सक्नुहुनेछ। त्यसमाथि कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट 14.077% बोनस सेयर घोषणा गरेको छ, जुन लाभांशको लागि कम्पनीले बुक क्लोज पनि गरेको छैन। लघुवित्तको अनुसार बुक क्लोज भन्दा पहिला उक्त सेयर नेप्सेमा सूचीकृत भएको खण्डमा भर्खर एफपिओ प्राप्त गर्नुहुने तपाईले पनि उक्त 14% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। यस हिसाबले तपाईलाई परेको 10 किता एफपिओ बोनस मार्फत केही दिनमै 11 किता भन्दा बढी हुनेछ। यसकारण यस कम्पनीको एफपिओ परेको खण्डमा सजिलै 10,000 भन्दा बढीको मुनाफा गर्न सक्नुहुनेछ। यसकारण रु 1000मै भर्न मिल्ने एफपिओलाई सम्पूर्णले भर्नुहोला। अब कुरा गरौँ कम्पनीको वित्तीय अवस्थाको बारेमा। यस लघुवित्तको इपिएस प्रति सेयर आम्दानी तेस्रो त्रैमासिक रिपोर्ट अनुसार 3 रुपियाँ 36 पैसा रहेको छ भने पी रेसियो 180 रुपियाँ।
99 पैसा रहेको छ। कम्पनीको पिभी रेसियो 5.85 रहेको छ भने रिटर्न अन इक्विटी आरओई 2.35% रहेको छ। लघुवित्तको बुक भ्यालु 157 रुपियाँ 38 पैसा रहेको छ। यसको मूल्य 52 विक हाईमा 946 रुपियाँ प्रति कितासम्म पुगेको छ भने लोमा 545 रुपियाँ 50 पैसा प्रति कितासम्म झरेको थियो। हाल यसको मूल्य 946 रुपियाँ प्रति कितामा अन्तिम कारोबार भएको छ, जुन 52 विक हाई प्राइस हो। यसको मूल्य पछिल्लो केही दिनदेखि निरन्तर बढिरहेको छ। यस कम्पनीको नन पर्फर्मिङ लोन एनपिएल 6.2% रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही समयको तुलनामा घटेको छ। यो राम्रो कुरा हो भने कम्पनीले मर्जरपछि दुईवटै आर्थिक वर्षमा निरन्तर बोनस सेयर वितरण गरेको छ। आर्थिक वर्ष 78-79मा 15% बोनस सेयर वितरण गरेको थियो भने हाल 79-80मा पनि 14.077%को दरले बोनस सेयर घोषणा गरेको छ। तर यस कम्पनीको बुक क्लोज भएको छैन, जसले गर्दा तपाईँलाई एफपिओ पर्यो भने बोनस सेयर पनि प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा निकै राम्रो वित्तीय अवस्था रहेको लघुवित्त कम्पनी रहेको छ। यस सूर्योदय ओमी लघुवित्तले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आउँदा 17 करोड 55 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। त्यसकारण प्रति किता रु 100मा भर्न मिल्ने यस एफपिओ सबैजनाले भर्नुहोला, जसलाई पर्छ निकै राम्रो मुनाफा लिन सक्नुहुनेछ। यो सँगै अन्य चार लघुवित्त कम्पनीले पनि एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ, जसमा समता घरेलु लघुवित्त संस्थाको 3,32,856 किता एफपिओ निष्कासनको लागि आवेदन दिएको छ भने यसको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ। त्यस्तै किसान लघुवित्त वित्तीय संस्थाले 16,66,965 किता एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। यसको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल रहेको छ। त्यस्तै अर्को रहेको छ मौली लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले 4,75,449 किता एफपिओ निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ, जसको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल रहेको छ। त्यस्तै अर्को रहेको छ नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले 3,29,649 किता एफपिओ निष्कासनको लागि बोर्डमा आवेदन दिएको छ। यसको बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल रहेको छ। यी चार लघुवित्त कम्पनीमध्ये तीनवटाले अङ्कित मूल्य रु 100 प्रति किताको दरले एफपिओ निष्कासन गर्दैछन् भने किसान लघुवित्तले प्रति किता 100 अङ्कित मूल्यमा 16 रुपियाँ प्रिमियम थप गरी 116 रुपियाँ प्रति कितामा एफपिओ निष्कासन गर्नेछ। जसअनुसार यस किसान लघुवित्तको 10 किता एफपिओ भर्नको लागि 1160 रुपियाँ तपाईँको ब्याङ्क खातामा हुनुपर्नेछ। अब क्रमैसित यी कम्पनीको पनि एफपिओ आउँदैछन्। यसबाहेक हिमालय ब्याङ्क लिमिटेडले पनि एफपिओ निष्कासन गर्ने प्रक्रियामा रहेको छ। यसले पनि ठूलो सङ्ख्यामा एफपिओ निष्कासन गर्नेछ। अन्त्यमा कम्पनीको एफपिओ निष्कासन हुने मिति साउन 4 गते बिहान 10 बजेदेखि साउन 8 गते साँझ 5 बजेभित्र भरिसक्नुपर्ने हुन्छ। त्यसपछिको समयमा उक्त एफपिओ भर्न पाउनुहुने छैन। एफपिओ न्यूनतम 10 किता भर्नुपर्ने हुन्छ भने 10 किताको लागि न्यूनतम 1000 रुपियाँ तपाईँको ब्याङ्क खातामा भएको हुनुपर्नेछ, अन्यथा आवेदन रद्द हुनेछ। अहिलेको समयमा आर्थिक वर्ष सकिन लागेर नयाँ आर्थिक वर्ष सुरु हुन लागेकोले तपाईँको डिम्याट र मेरो सेयर रिन्यू भएको छैन भने रिन्यू गर्नुहोला, अन्यथा कुनै कुनै डिपीबाट एफपिओ भर्न नमिल्ने समस्या पनि आउन सक्छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।